Ut pagera ningwahuma. Minimang mendhamang sekhamang lumang mujolung khejolung nangning mangge mang mamangge sewaro. आज हाम्रो प्यारा प्यारा भक्त प्रेमीहरू, तपाईंहरूको सुम्बुङगेन हुबा सिंची फक्ताङलुङ हिमालय कुम्भकोणाको काखमा युमासम थेबासमको थलोमा तपाईँ हाम्रो सबैको सेवा, तपाईँ हामी सबै रक्षाको निमित्त हामीले 5 दिन, 6 दिन, 7 दिनसम्म लगायौँ, आजसम्म लागिराखेको छ। महागुरुले किराँतीहरूमा जब जब त्यो थलोमा उहाँले उपदेश र ज्ञान र शिक्षा बाँडेको थलोमा हाम्रो सेवा पुगेको छ। क्रमशः मैले पनि मेरो पालामा पनि महागुरुले जो जो त्यहाँ कार्यक्रम गर्नुभएको थियो, त्यो थप्ने काम भइराखेको छ। र महागुरुको समयमा त्यहाँ माङहिम थिएन र त्यहाँ सरकार, स्थानीय सरकारको सहयोगमा माङहिम निर्माण भएको छ। र त्यहाँनिर धर्मशाला पनि निर्माण भएको छ। र अब हामी भक्तहरू जाँदा, तीर्थ शक्ति माग्नु जाँदाखेरि बस्ने थलो बनिएको छ। र म त्यस थलोमा मैले धेरैपल्ट पुगिसकेको र हाम्रो भक्तगणहरू पनि पुगिसकेका छन्। यसबाजी चाहिँ लगभग 1200 जति मान्छे पुगेछ त्यहाँ। र त्यस देवस्थानमा यसबाजी 80-90 वर्षका मान्छेहरू पनि त्यहाँ पुगे, हिँडेरै पुगेका छन् कोही। अचम्म लाग्यो त्यहाँ, जो कि त्यो थलोमा अक्सिजन पाउँदैन, सास फेर्नुलाई निकै गाह्रो हुन्छ। र म 4-5 दिन नहली बसेका थिएँ र म हिँडेको ठाउँमा सबै हिँड्छन्, शत्रु पनि हिँड्छन्, मित्र पनि हिँड्छन्, भक्त पनि हिँड्छन्, ऊ सेस जागे त भूत प्रेत पनि हिँडिराखेका हुन्छन्। र हामीले निकै आँखी पनि लागेको छ त्यहाँ। त्यो मैले पहिचान पाएको छु। त्यो आँखी दाई सबै हटाउनुको निम्ति हामीले बल मागेका छौँ। र किराँतहरूको शक्ति, माङ शक्ति जागेर माङ शक्तिले संसारमा हाम्रो किराँत धर्म छरुन् र संसारमा किराँत धर्मको चाहिँ बास गरून्, यही कुराले हामीले प्रार्थना गरेका छौँ। विश्व शान्ति, मानव एकता र हाम्रो किराँती समाजमा, किराँती जनताहरूमा हामीले दुःख भएको छ। अहिले हरेक कुराको दुःख छ, मैले पनि जानेको कुरा छ। अलिकति कता कता अलिकति स्वतन्त्र भएको छ र पनि यो देशमा, यो राष्ट्रमा पञ्चायती शैलीको ढाँचामा शासन चलाइएको छ। त्यसमा मेरा मन दुखेको छ। र महागुरुको प्रतिमा हामीले पाथिभरामा स्थापना गर्न खोज्दाखेरि सिडिओले रोक्यो। मैले मङ्गेन अध्यक्षले फोन गरेँ र मेरो निन्द्रा आएन। अब एउटा वकिल लिएर प्रदेश कानुन मन्त्रीसँग तर्क राख्नु पर्यो।
भएर आँटेर बसेका थिए। त्यहाँ अलिकतिले झगडा परेन। मैले भने सिडिओको अगाडि नै त्यो शालिग राख्नु, नचलाउनु, हामी वार्तामा जाँदैछौँ। मैले फोन गरेँ, फोनमा कुरा भयो। त्यहाँका युवाहरू, ताप्लेजुङ जिल्लाको युवाहरू जुरुक्कै उठेर अहिले घेर्नुपर्छ भनेर रोल डन्ठासँग तयारी भयो। हामी शान्तिवादी हौँ, रोल डन्ठासँग अगाडि नजाउँ, हामी दिमाग लडाउनुपर्छ र दिमागी उसमा दिमागले लिएर अगाडि बढ्नुपर्छ भनेर सल्लाह दिएर हामी अगाडि बढ्यौँ। र राष्ट्रिय विभूति भइसकेपछि, राज्यले चिनिसकेपछि राष्ट्रको सम्पत्ति हो र त्यहाँ सङ्कुचित भावना, साम्प्रदायिक भावनाले हेर्नु हुँदैन। र त्यहाँ के के मिलाएर सङ्घ संस्था सबै बसेर एउटा के राय मिलाएर चाहिँ महावीरको शालिग स्थापना गर्नु दियो। र त्यहाँनिर कस्तो कुरा पनि सुने भने जन्तर मन्त्र गर्नेहरू पनि ल्याएको थियो भनेर सुने। र तिमीहरूको गुरु यहाँ आउँदैन भनेर औँला ठडाएर हिँड्थ्यो भनेर सुने। अनि त्यो हिजो पनि कुरा गर्दै थियो त्यो कुरा। तर हामी मङको कृपाले, मङको शक्तिले त्यो थलोमा कुहिरो लागेको थियो। हामी हेलिकप्टर उडाएर जाँदाखेरि कुहिरोले आफै बाटो दिएर गयो र हामी बस्नु सफल भयौँ र हाम्रो चोलुङ उठ्यो। र यसपालिको हाम्रो हिमाल कुम्भकर्ण सिन्चे फक्ताङलुङ यात्रामा पनि आँखी नलाग्या होइन, लाग्या हो।
पठाइदिएको 2 घन्टा पठाइदिएको।
र मेरो टाइममा 1200 जना भक्तजन पुर्याउनुमा म सफल भएँ। र बुढो पाकोहरू पनि हिँडे, दलबहादुर चेम्जोङ लगभग दलबहादुर चेम्जोङ किराँत उत्थान सङ्घको पहिले उपाध्यक्ष, म अध्यक्ष थिएँ। 90 वर्ष झन्डै लगभग पुग्दैछ, उहाँ पनि पुग्नुभयो। र अरू भक्तजनहरू पनि धेरै वर्ष दिन खानेहरू पनि पुग्यो। र हामी त्यस कारणले हाम्रो सेवा, हाम्रो भक्त पुरा भएको छ, त्यो माङले ग्रहण गरेको छ। हामी जो जो चिताएका छौँ, तर एउटा कुरा थिबोङ याक्थुङसामा र किराँत सावयाङसाभित्र एकता हुनुपर्छ। जो धार्मिक होस्, जो राजनीति होस्, एकता भयौँ भने हाम्रो शक्ति त्यहाँ हुन्छ। एउटाले होइन यो बाटो जाउँ भन्दाखेरि एउटाले नै पश्चिमतिर जाउँ भनेर पश्चिमतिर हिँड्दै गयो। महागुरुले सोधेको छ, पहिला 88 सालमा सोधेको छ, तिमीहरू लिम्बुवान भन्छौ, तिमीहरू 10 लिम्बू किन भन्छौ त भनेर सोधेको छ। किन 10 लिम्बू भनेर भन्छौ भनेर सोधेको छ। एउटा लिम्बू मात्रै हुनुपर्ने, 10 लिम्बू। लो म त जान्दैनँ, हामी त जान्दैनँ भनेर भन्यो। त्यसो भने एकै लिम्बू मात्रै हिँड्नु भनेको छ। 10 लिम्बुवान भएपछि दसवटै विचार दसवटै दिशातिर जान्छ। अहिले पनि त्यस्तो छ। अहिले यहाँ योङयाजीले कुरा गर्नुभयो पल्लो किराँत लिम्बुवानका कुरा। त्यो समयमा पनि ऊ पृथ्वीनारायण शाहले सघाउने लिम्बूहरू थियो। अहिले पनि त्यस्तै छन् यहाँ पनि। एउटै विचार गरौँ भने सफल हुन्छौँ नि। हाङधरी मङधरी भन्छ क्या हाम्रो भाषामा, मङजोलुङ हाङजोलुङ भन्छ। हाङजोलुङमा एकता मिल्यो भने हाङजोलुङ नै सफल हुन्छ। एकताको जरुरी। मङजोलुङमा त हामी धेरै एकता भइसकेका छौँ। मङजोलुङमा हामी माथि पुगिसकेका छौँ। तपाईँ हाम्रोमा आत्मामा विवेक विचार आइसकेको छ। र हामीले मुलुकै कुरा गर्दाखेरि मुलुकमा संविधान लेख्दैछन्। संविधान भन्ने कुरा हामीसँग ज्ञान हुँदैन। गाइते लेख्दैछ कि सहज लेख्दैछ थाहा हुँदैन। अब।
अब यहाँ पार्टीको कुरा आएका छन्। पहिला पञ्चायती 30 वर्षको शासनमा पञ्चायत हामीले आदि भोगेकै हो। राजाको हुकुम राजाको मर्जी भनेर कुद्थ्यौँ, अहिले पार्टी भनेर कुदिराखेका छौँ। त्यसो महासञ्जाल छ, त्यो सञ्जालभित्र हामीले दबाउने लेख्दैछ कि हामीले उकास्ने लेख्दैछ, त्यो निर्भर छैन क्या। त्यसै कारणले त्यस कुरा पनि चिन्ता लागेको छ। तपाईँ हामीले कानुनी कुराले पनि अलिकति ध्यान दिनुपर्छ। कानुन के लेखा छ, कैती लेखा छ कि राम्रो लेखा छ भन्ने कुरा हामीले अलिक बुझ्नुपर्ने अवस्थामा बुझ्छु। र आज म फक्ताङलुङ तीर्थयात्राको निम्ति हिँड्दा म यता कञ्चनजङ्घालाई पनि अवलोकन गरेर आएको छु। यो फक्ताङलुङको हिउँ करोडौँ करोडौँ वर्ष अघिको हिउँ चाहिँ बिलेर बालो भएर जाँदैछ र पृथ्वीको अथवा त्यो आयु पुग्ने हो कि भन्ने सङ्केत मैले चाहिँ बुझेको छु। र यो मैले आज अवलोकन गर्ने कञ्चनजङ्घा कुम्भकर्ण हाम्रो भाषामा सिन्चिलुङमा र फक्ताङलुङमा भन्छ, यहाँको बगरहरू दबेर जाँदैछ। यो कुरा पनि साँच्चै भन्ने हो भने राज्यले हेर्नुपर्ने कुरा हो, कसो गर्दा सुरक्षा गर्न सकिन्छ भनेर त्यो प्रविधि अपनाउनु पर्ने जस्तो मलाई लाग्यो। पहिला हामी पहिला पहिला जाँदाखेरि त्यस्तो दबिया थिएन त्यहाँनिर। र म सबै अवलोकन गरेर आएँ। म 7000 मिटर अग्लोमा झनै झनै कुम्भकर्ण हिमाल सेन्सिलुङको शिरमा हेलिकप्टर लग्यो, त्यता लानु दिइनँ मैले। म त उचाइमा पुगेको थियो र सबै हेरेर आएको छु। हिमालय भनेको माङको थलो हो, माङको दरबार हो, माङको घर हो र यहाँका माङहरू सबै भागे माथि बसेका छ। र त्यहाँका हाम्रो जनजातिहरूले आज मलाई कस्तो रिपोर्ट गरे भने, गुरु यो कुम्भकर्ण चाहिँ हामीले सबै मानेका, सबैले पुजिराखेका छौँ, यहाँ मान्छे चढ्नु निषेध गर्नुपर्छ भन्ने कुरा आवाज उठाएको छ। त्यो कुरा मेरो विचारसँग मिलेको छ। हामीले पुजिराखेका शिर हाम्रो चोर्नु चाहिँ चढ्नु हुँदैन भन्ने मलाई लागेको छ। यसमा हामीले कदम चलाउनु पर्नेछ, सल्लाह गर्नुपर्नेछ र फक्ताङलुङमा चढ्नु निषेध चाहिँ गराउनुपर्छ र चढ्नु पनि सकेको पनि छैन अहिलेसम्म र प्रयास चाहिँ गरिराखेको छ। अहिले गरा विदेशी गराहरूको दाँत छ। म आज हेरेँ त्यो सेन्चेलुङमामा कञ्चनजङ्घामा मान्छे कुहिरेहरू क्यु लागिराखेको छ, उनीहरूको बेस क्याम्प टन्नै राखिराखेको छ र कोही त्यहाँ चढ्नेहरू मर्दै पनि छ। त्यस कारणले त्यो हाम्रो पवित्र ठाउँलाई चाहिँ अशुद्ध गराउनु चाहिँ हुँदैन कि भन्छु है म पनि। र म आउँछु, सल्लाह गरौँ, एउटा प्रपोजल गरेर बेच्दै जाउँ। अब नेपाल सरकारले त पर्यटन बोर्डमा करोडौँ पैसा बुझाएर हिमाल चढ्न दिइराखेको छ र कोही हिमाल चढोस् र हाम्रो कुम्भकर्ण चाहिँ हाम्रो फक्ताङलुङमा हाम्रो इष्ट देवतालाई चाहिँ त्यो शिरमा नचढोस् भन्ने चाहिँ हाम्रो धारणा। त्यस कारणले मैले अध्ययन गरेर आएको छु। कुरा अलिअलि आज घुम्सामा एउटा यस्तै प्रवचन कार्यक्रम थियो, त्यसमा स्कुलहरू त्यहाँका सङ्घ संस्थाले एउटा कार्यक्रम दिएको थियो हामीलाई र त्यहाँ मैले बोलेको पनि छु। र त्यो थलो हामीले पूजाआजा जो गर्छौँ त्यसलाई सत्याङमा खड्का, सत्याङमा वस्तु चरण भन्दो रहेछ। त्यस किसिमको मुजुल्का महागुरुले बाँधेको छ। म त्यो मुजुल्का हेर्नु म आउँछु भनिराखेको छु। र मैले सोचेको चाहिँ के छ भन्दाखेरि त्यहाँ बिजुली चाहिँ पहिला लाने, दोस्रोमा अक्सिजन त्यहाँ लाने। त्यसो गर्दाखेरि हाम्रो भक्तजनहरूलाई सुविधा हुन्छ कि भन्ने ठानेको छु। र फक्ताङलुङको गाउँपालिका अध्यक्ष पनि हामीले सत्यमा छ, यही मन्जुङ पढेर गएको मान्छे छ र उहाँले धेरै सहयोग गरिरहनु भएको छ। यता पाङलाङपट्टि पनि एउटा धर्मशाला बनाउँ भनेर भनिराखेका छ र गुरु बस्ने आश्रम बनाउने भनेर हिजो अस्ति नाप नक्सा पनि भइसकेको छ। र विकास त अलिकति त भइराखेका छ। यसमा पनि अब हामीले हेर्नुपर्ने कुरा चाहिँ कानुनी कुरामा अझै यमयाजीले भन्नुभयो नि, कानुन सम्बन्धमा चाहिँ हामी जिरो छौँ। कानुन त बनियो, तर यो गाइते हुँदैछ कि गाइते लेखिँदैछ कि सहजो लेखिँदैछ, यो कुरा जान्नुपर्नेछ। म साँच्चै नै बोल्नै पर्दा भन्नै पर्दा हामी राजनीतिक कुरामा त झन् एकता छँदै छैन। पूर्व पश्चिम उत्तर सबै लागिराखेका छौँ। एकरा पेगमल गर्ने लुङधुङ मैदानै हो, हाम्रो भाग आउँदैन र हामी एक भएर जानुपर्छ। एक भयौँ भने एक थोक हुन्छ क्या, एक भएन भने त केही पनि नापिँदैन। र यहाँ पल्लो किराँतका कुरो उठेका छन्, यहाँनिर विभिन्न पार्टीहरूको कुरा उठिराखेका छन्, यहाँ अरू कुराहरू अरू अरू कुरा उठिराखेका छन्। र मैले जानेको कुरा चाहिँ हाम्रो संविधानमा कहीँ पनि लेखेको छ कि हामीमाथि टाउको पो कुल्चिँदैछ कि, यो कुरा हेर्नुपर्छ। यो कुरा तपाईँलाई जान्नुपर्छ, यो पनि मेरो शिक्षा हो। र हामी हिमाल यात्रामा हामीले सुम्बुकिन हुवा सबै उठाएर हामीले चढायौँ। 94 सालमा महागुरुले त्यस्तै सेवा ठुलो लाउनु भएको थियो। उहाँ त एक महिना बस्नु भएको थियो। जो हामी बस्यौँ, महागुरुले जो स्थापना गर्नुभयो त्यो देवस्थलमा बिना अक्सिजन पुग्नुले निकै गाह्रो हुन्छ। त्यसले गर्दाखेरि अब आधुनिक जमानामा अक्सिजन लिएर जानुपर्छ, हामीले अक्सिजन लिएर सेवा गर्नु जानुपर्छ, होमादि लाउनुपर्छ। मैले 7 दिनसम्म सेवा लगाएको यो पहिलो हो। म पहिला अनौपचारिक रूपमा मात्रै जान्थेँ, त्यहाँ औपचारिक रूपमा सेवाजी गएको हो। फेरि यो लामा र लामाले छ घरिघरि यहाँ एकदम हाम्रो सेवाको टाइममा हावा पानी एकदम आयो कि, अनि सेवा गर्दा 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 हिजो र आज त साह्रै शान्ति थियो, एकदम राम्रो भएको थियो, हावा पनि थिएन। आज बिहान पनि सेवा भयो, अहिले बेलुका पनि सेवा भइराखेको छ र हाम्रो सेवा साहबहरू भोलि मात्रै उठ्छ त्यहाँबाट। र हाम्रो सामानहरू पनि धेरै त्यहाँ थुपाइराखेका छौँ। र अब हामीले धर्म जति बढ्छ यो ठाउँ दर्शन गर्ने ठाउँ, त्यहाँका तीर्थयात्री झन् बढ्दै जान्छ। महागुरुले भनेको उपदेश जति संसारमा फैलिन्छ त्यहाँ त्यो जान्ने जति सबै त्यहाँ भटानदेखि पनि आएको थियो त्यहाँ। र त्यहाँ मुदेम्बाले हामीले सहयोग गर्यो। हामीले काठ दाउरा लाने तलबाट याकबाट लगिने कामहरू सहयोग गर्नुभएको छ। मलाई खुसी लाग्यो र मेरो हेलिकप्टर कम्पनीहरूले पनि मलाई सहयोग गर्यो। र हामी त्यो सिमेकलाई रिजर्भ गरेका थियौँ, त्यसले ओसार बसार धेरै काम गर्यो। र हामी यसपालि मलाई चित्त बुझ्यो, हेलिकप्टरबाट चाहिँ तिनको पोखरीले दर्शन गरेर अरू खेसे पोखरी भन्नेहरू छ, तारा पोखरीहरू छ, तिनीहरू झ्याप झ्याप बसेको छ, त्यो सारा पोखरीहरूलाई दर्शन गर्दै हामी फक्ताङलुङ पुगेका थियौँ। र फक्ताङलुङको सिन्सिलुङलाई पनि आज हामीले बिहान अवलोकन गऱ्यौँ। त्यहाँ पनि मैले हाम्रो पालामा पनि धार्मिक स्थल एउटा धार्मिक पर्यटकीय स्थलहरू खोल्नुपर्छ कि भन्ने विचारमा त्यो घुमेँ। साँच्चै पवित्र ठाउँ छ, साँच्चै आनन्दको ठाउँ छ। र त्यहाँ त शक्ति प्राप्त गर्ने, शक्ति सिद्धि प्राप्त गर्ने थलोहरू छ त्यहाँ। मैले त्यो पत्तो लगाइराखेँ आज। र हामी कुम्भकर्णमा युमाथान थेपाथानमा पूजा गरेर हामी रनकपट्टि पनि घुम्न जानुपर्छ। हाम्रो आत्मा पवित्र बन्छ। त्यहाँ किराँतेश्वर चुलीहरू छ उहिले उहिले जमानाका। त्यहाँको कथा चाहिँ कस्तो छ भने चाहिँ भन्दा त्यो किराँत चुलीमा खास असाध्यै ठुलो हिउँ थुप्रियो भने चाहिँ यहाँ मरौङतिर पहाड मरौङ सबै धान फल्छ भन्ने कुरा कथाहरू छ त्यहाँ। अनि त्यो हेरेँ, किराँत चुली उहिले भएको रहेछ त्यहाँ छ। अब छक्क परेँ म पनि। अनि हाम्रो अरू त त्यही शेर्पाहरू जान्छ, हाम्रो मान्छे त जाँदैन त्यहाँ। हामीले जाउँ। अब अहिले त आधुनिक युग हो, अक्सिजन बोकौँ जाउँ, सेवा गर्दै जाउँ, शक्ति मागौँ। त्यो मनको थलो, मनको लोभ हो त्यो। र मैले आज हेरेर आएँ, मेरो चित्त बुझ्या छ। र हिमालय फक्ताङलुङलाई परिक्रमा गरियो, दैनिक परिक्रमा गरेर आइएको छ। र पोखरी त कति हो त्यो त्यहाँ त अनगन्ती छ र हिसाब गरेर हिसाबमै आउँदैन त्यहाँनिर। त्यस्तो एउटा सिद्धि ठाउँ हाम्रो थलोमा हामीले पाएका छौँ। यसले हामीले बिर्सनु हुँदैन। अब त्यहाँ धर्मशाला फेरि बनाउनु पर्छ। भक्तजनहरू जाँदा मेरो विचारमा 1000-1200 जाँदा ठ्याक्कै अट्ने खालको बनाउनु पर्छ र बिजुली लानुपर्छ, हिटर जडान गर्नुपर्छ, तातोमा बस्नुपर्छ र एक दिन जप गरेर बस्यौँ भने पनि हाम्रो पाप काटिन्छ, सिद्धि मिल्छ। र तर विदेशी आएर सबै हिमाल चढेर अशुद्ध बनाइसक्यो। त्यो कुम्भकर्ण फक्ताङलुङको फेदीमा मान्छेहरू कति लडी मरेर लुकेका छ त्यहाँदेखि। त्यस कारणले त्यहाँका जनताले चाहिँ, त्यहाँका स्थानीय जनताले चाहिँ निवेदन गरेका छ, यो फक्ताङलुङलाई चढ्न दिनुहुन्न, हामीको सबैको सेवा गर्ने थलो र यो पवित्र राख्नुपर्छ भन्ने धारणा आज राखेको छ। म त्यो कुरा हो, यो राष्ट्र र मुलुकले हेर्नुपर्ने कुरा चाहिँ हो। हाम्रो हिमालहरू विदेशी मित्रहरू आएर रमाइलोको लागि चढेर अपवित्र बनाइसकेका छ।
केमा सेवा त गरेर आउँदा।
सगरमाथा चढ्न जाँदा मान्छेको ज्यानमाथि हिँड्नुपर्छ, अहिले त्यस्तो स्थिति छ।
ऊ जल दिलन र दीपक पठाउ त त्यहाँ लड्छ लड्छ।
र त्यहाँ देव देवताको आसन हो। त्यो थलोमा फोहोर भएपछि त्यहाँ देवताहरू भाग्छन्, देवता भागेपछि
लड्छ किनभने दीपक जलाउनु दिलन।
म र दिलदार जानु आँटेको होला ए तपाईँ।
पृथ्वी अन्त हुन्छ। अब यहाँका देवता त्यहाँ माथि भागेर बसेका छ, त्यहाँ माथि मान्छे चढ्न
अहिलेको दीपक र
होइन, म र तपाईँ हेर्नुमा बसौँ भन्दैछ।
थालेपछि त्यहाँ पनि देवता भाग्छ। त्यसले गर्दाखेरि यो कुरा चाहिँ हामीले ख्याल गर्नुपर्ने कुराहरू छ।
जान्छ त्यसो।
आफ्नो आफ्नो स्तरबाट, आफ्नो आफ्नो थल्लोबाट तपाईँ हामीले कुरो उठाउनु पर्ने कुराहरू बुझेको छु मैले चाहिँ। र आज हाम्रो सेवा लागेको, सेवा गरेको साह्रै राम्रो हो। हाम्रो सेवा लागेको छ। हामीले जो आशीर्वाद माग्यौँ त्यो आशीर्वाद पाएका छौँ र हामीले जुन सिद्धि माग्यौँ सिद्धि पाएका छौँ। हामीले अन्न धनको शक्ति र सिद्धि शक्ति बलवान मागेका छौँ। विभिन्न पार्टीहरूले आफ्नो किसिमले मागेका छ, त्यो पुगेको छ। र किराँतहरूले चाहिँ हाङधिम चाहिँ आएको छैन है यसले, किनभने एक हुँदैन क्या त्यहाँ होइन। हाम्रो यो जनजातिहरूको बेहोरा त रहेनछ, जनजातिहरूको बेहोरा छैन रहेछ। ती भोटेहरू त्यो आदिवासी जनजाति नै हो, हाम्रो दाजुभाइहरू हुन्। एउटाको घरमा बस्यो भने अर्को रिसेर हैरान, आज त नबस्ने भनेर एउटा कार्यक्रम दिएको, त्यहीँ मात्रै बस्नु कि भन्दाखेरि उटुकले मलाई छोडेन, फेरि बस्नै पऱ्यो त्यहाँनिर। होइन, हाइचिङमा जमारै रहेछ नि यहाँ, यही गजब लाग्छ मलाई। अनि एकता हुनुपर्छ नाइचिङ भने यही हो। अब एउटा एउटा विचार बोकेको हुन्छ मान्छेले, एक भएर जानुपर्छ। अनि मैले त्यहाँ सम्झाएँ, हामी एकता हुनुपर्छ। महागुरुको भनाइ पनि मैले सुनाइदिएँ। बडा चिन, छोटा चिन, महाचिन, बडा चिन, छोटा चिन। छोटा चिन भनेको हामी हो, बडा चिन भनेको बुद्धिविद हो, र महाचिन भनेको माओहरूमाथि भएको थलोलाई बडा चिन भन्छ। हाम्रो पुर्खाहरूले त्यसो भन्दै आएको छ, त्यो पनि सुनाइदिएँ। तिमीहरू हामी त एउटै दाजुभाइ त, तिमीहरू जेठोहरू हो, हामी कान्छो हौँ। हामी कान्छोले चोङ लामा भन्छौँ। चोङ लामा भनेको कान्छोलाई भन्छ उनीहरूको भाषामा। अनि यिनीहरूमा पनि भाषा चाहिँ झन् हराउनु खोजिराखेको छ, चिन्ता नचिनको नि। अनि मैले भने हाम्रो संस्कृति, साहित्य, भाषा छोड्नु हुँदैन र लुगाफाटा पनि छोड्नु हुँदैन है। हाम्रो लुगाफाटाले यथावत भाषा, संस्कृति र मुन्धुम र हाम्रो वेदलाई चाहिँ यथावत राख्नुपर्छ भनेर त्यहाँ सम्झिराखेँ। र अब फेरि आउँछु भनिराखेको छु मैले। र त्यहाँ अलिक काम गर्नुपर्ने छ त्यहाँ मिलेर। र मैले त्यहाँ आज हुङसम्म एउटा सानो कार्यक्रममा मैले त्यहाँ तिनीहरूलाई सम्झाएको छु र उहाँहरूले निवेदन गरेको छ। त्यो निवेदन गरेको र मेरो विचार मिलेको छ र फक्ताङलुङमालाई चाहिँ शुद्ध राख्ने भन्ने कुरामा हाम्रो राय मिलेको छ। र सरकारी स्तरमा पर्यटन बोर्डमा एउटा प्रपोजल बनाएर लाने, त्यसलाई स्वीकृति गराएर लाने र त्यसलाई मान्यता प्राप्त गरेर त्यहाँ के के गर्नुपर्छ त्यसलाई चाहिँ गर्नुपर्ने अवस्था मैले देखेँ। र हामीले संस्था एउटा चाहिँ दर्ता गरेका छौँ, त्यो संस्था मार्फत जाने भनेर हामीले सोचिराखेका छौँ। हन्नाको फक्ताङ के के पिन तम्बा तम के के पिन धेरै गुन्दाङ छक्क पाउनुहुन्छ। हाम्रो देश त सक्यो त। को को त्यहाँ आएर के के पाएर त्यहाँ धुपे काट्न दिने के नदिने, कसले चाहिँ भित्र चाहिँ झोला मोती निकालेर लान चाहिँ हुने, हामीले धुपी काट्दा हेर्दा निसिने, यस्तो अवस्था छ। र त्यो त हामी पनि संरक्षण गर्छौँ, हाम्रो पनि संस्था छ, त्यसले संरक्षण गर्छ भनिराखेका छौँ अहिले। र त्यो विधान हेरेर त्यसलाई अलिक फराकिलो बनाउने हाम्रो विचार छ। र हामीले फक्ताङलुङलाई पनि सुरक्षा कसरी दिनु भन्ने कुरा चाहिँ सोच्ने बेला बनाउने। यहाँको गौरा मेदाङ्ग खालि लुङ्घा त्यहाँ मेवाहरू पारेछ। हाम्रोमा हामी बस्दा पनि बस्दा बस्दै पनि ढुङ्गाहरू कप्याउँदै थिएछ। अनि के के पो एउटा मान्छे त्यो सदस्य होइन हेरौँ त्यो भनेर भनेछ। हाम्रो केटाले ड्रोन उडाएर राम्रो खिच्नु खोज्दा भागेछ, टक्कै टक्क खन्दै यस्तो छ। अनि यत्रो ढुङ्गा लग्यो भने कति करोड अरब साट्छ, उनीहरूको काम पुगिहाल्छ। त्यही निम्ति नै त्यत्रो हिमाल चढ्ने गरेर गएको। कोही चरा मात्रै खोज्छ, त्यहाँको जन्तु मात्रै खोज्छ, कोही ढुङ्गा मात्रै हेर्ने मान्छे जान्छ। त्यस कारणले अब हाम्रो त्यस स्थललाई पनि पवित्र राख्नुपर्छ, हामी यसलाई चाहिँ संरक्षण गर्नुपर्छ। र यो कुरातिर पनि तपाईँहरूको ध्यान आकर्षण गर्नु म चाहन्छु। र म यसैबाजी मात्रै होइन, अब हामी 3 वर्ष जानुपर्छ, हिमाल जाने अभ्यास गर्नुपर्छ र 3 वर्षसम्म चाहिँ लगातार सेवा लाउनुपर्छ र त्यहाँ गएर राम्रो सेवा शक्तिमा शक्ति प्राप्त भएको छ। अब हाम्रो मनोकामना, आकाङ्क्षा, लक्ष्यहरू जो हामीले चितायौँ त्यो सफल हुन्छ। अब मैले के मागेको छु भने अब हाङथिम माङथिम त मैले दियो, यो माङथिम धेरै माथि उक्सिसक्यो। माङथिमले विश्व नै अहिले दाबिसकेका छ, तर हाम्रोमा हाङथिम चाहिँ छैन है अहिलेसम्म। हाङथिम गरौँ भन्दाखेरि एकपट्टि एकपट्टि जानेछौँ। अब हाङथिममा एकता हुनुपर्छ, अनि पो तपाईँहरूको हातमा कानुन आउँछ, सबै बनाउनुहुन्छ। तपाईँहरूको हातमा कानुन छैन, सबै साथीभाइहरूले बनाएको कानुन त छ। त्यो कानुनमा यहाँनिर जनजातिहरूको अधिकारलाई कुल्चिनुपर्छ, थिचिनुपर्छ। अब कानुनमा सबै लेखेर छ, मैले पनि अध्ययन गर्दैछु। त्यो 5 वर्षसम्म कार्यान्वयन गरेन भने त्यो खारेज गरिदिन्छ, अनि उही आन्दोलनमै जानुपर्ने अवस्था हुन्छ। त्यो खारेज गर्नु चाहिँ दिनु हुँदैन क्या, जति दिएको छ नि दिएको छ जनजातिको अधिकार यसरी गर्ने भनेर, तर 5 वर्ष पछाडि त्यो निभेरिन्छ क्या। यस्तो काइकेर खेलिराखेको छ। म यहाँ कानुनी सल्लाहकार, कानुनका वकिलहरूको सम्मेलन गराउन आँटेको छु। तपाईँले बुझ्नुपर्छ यो यही हो ज्ञान ध्यान भनेको, विवेक विचार भनेको। हामीले कानुनी पक्षमा त हामीसँग ज्ञान छैन। तपाईँ हामीसँग के छ? फल्ना पार्टी ठुलो, फल्ना पार्टी ठुलो, त्यति जानेका छौँ। तर त्यो पार्टीहरूले कानुन बनाउँदाखेरि हामीले दबाउने खालको कानुन पो बन्दैछ कि भनेर त्यो हेर्नुपर्छ। तपाईँले हेर्नु भएको छ? छैन।
छैन नि अहिले। र त्यस कारणले मैले कानुनी सल्लाहकारसँग के प्रश्न राखेको छु भने हामीले सेमिनार चलाउँ कानुन विषयमा, सबै जनताले राखेर एउटा शब्द बुझे पनि ठुलो राहत पुग्छ उसलाई भनिराखेको छु। अहिले सबैको अधिकार दिएको छु भन्छ, हो, एक दुईवटा दिएको होला, एक दुई ठाउँमा एक दुई ठाउँ कैते खेलेर एक दुई ठाउँ दबाएको होला, यो कुरा हामीलाई थाहा हुँदैन क्या। र हामी सुतिराखेका छौँ यसबारेमा बिन्जिनुपर्छ। तपाईँहरूले सोझङ बनेर बिन्जेर यो पुसमा चाहिँ एउटा ठुलो यो कानुन वेत्ताहरूसँग सम्मेलन हाम्रो भइरहेको हुँदैछ। यसमा विदेशी कानुन वेत्ताहरू पनि आउँछ यहाँनिर, त्यो सल्लाह भइराखेको छ। त्यसमा पनि हामी सबै सहभागी हुनुपर्छ र त्यो कुरामा पनि हामीले ध्यान दिनुपर्छ। र धर्म कर्मप्रति त अब हामी जिउै लगाएर हामीले त्यसमा समर्पण नै भएर हामी ध्यान दिएर अगाडि बढ्नुपर्छ। यही तपाईँहरूलाई सन्देश दिन म चाहन्छु। र फक्ताङलुङ यात्रा सफल भएको छ, हामीले मागेको कुरा पाएका छौँ। यसलाई राम्रो किसिमले त्यो शक्ति जुन हुन्छ नि, त्यो शक्तिको जगेर्ना तपाईँ हामीले राम्रो गर्नुपर्छ। यो शक्तिको जगेर्नाले तपाईँहरूले मैले पहिले पनि भन्दै आएको छु, तपाईँहरूले विश्वमा संसारमा चिनिनु पाउनुहुन्छ कुरा यो हो। र हामीले फक्ताङलुङमा पनि महागुरुको शालिग राख्ने अठोट गरेका छौँ। त्यसमा पनि हामी एकबद्धता हुनुपर्छ। र त्यहाँ खानेपानी ल्याएको छौँ, यो सुमुगी रुवाबाटै बनिएको छ खानेपानी। र अब मन्दिर बनिसक्यो, सरकारी सहयोगबाट मन्दिर बन्यो, अब धुनीकुण्ड बनाउनु छ त्यहाँ। र हामीले लगभग लगभग 20-25 करोडको सामान चाहिँ जम्मा भइसक्यो।